पहिला त यो महाकालको खाना खानलाई काठमाडौँ, हजुर सुन्नु न दाइ, सुन्नु न, पहिला त महाकालको खाना खानलाई काठमाडौँ पुग्नु पर्थ्यो, अहिले त हामी हजुरकै गाउँघरमा यो अभियानलाई लिएर आएका छौँ।
रक्स कागज दिन्न, रक्स कागज त दिन्न।
अनि कस्तो हजुरलाई के लागिरहेको छ, कस्तो महसुस भएको छ?
खाना बहुत राम्रो हो।
खाना कस्तो छ दाइ?
थपी थपी खानु, तिनचोटि थपेर खानु।
हजुर।
कसैलाई खिलाउँदैन,
अनि दाइ हजुरको नाम?
कसैलाई खिलाउँदैन।
बबुली प्रसाद गैरे।
ए हजुरको घर कहाँ?
मेरो घर पथराकोट।
पत्थरकोट हो।
हजुर।
अनि यो के महाकालको खाना कहिले खानु भएको थियो?
भुकेको रोटी,
हजुर।
प्यासेको पानी और हम तो शिव जी को पहले मानछन् और रामकृष्ण शिव एक हुन् और पशुपतिनाथ जौन।
दाइ जय महाकाल। हजुरको नाम के दाइ?
त्योबाट तपाईँहरूको होटल पनि देखेको छु, माथिबाट कुकुर छ, एउटा खोइ छ, मैले लगेर तरकारी राखिदिन्थेँ, मलाई भरे पनि खिलाउँछु मलाई सम्झिनु किन
हजुर हजुर। ल ल ल, हुन्छ हुन्छ हुन्छ,
ल
खायो भने
यो कुराहरू हामीले
सर,
पनि सम्झिनु।
अलि गरौँला है।
अब धेरै बोल्ने हो भने हेर्नु आँखाबाट आँसु आउँछ होइन।
हजुर दाइ हजुर, बोल्नु बोल्नु बोल्नु।
खाना बहुत राम्रो भयो।
खानुभयो हजुरले खाना? हजुरले खाना खानुभयो
गरिब मान्छेलाई खुवाउनुको बहुत बहुत सेवा भयो। हात जोडेर मैले भन्छु, बिन्ती गर्छु।
हजुरलाई मैले फेरि नि भन्दै, भुकेको रोटी और प्यासेको पानी पिलाउनु भने महाकालको बहुत ठुलो पुण्य हो।
हो?
हजुर।
ए अनि दाइ हजुरले खाना खानुभयो? नरुनुहोस्, अब हजुर जस्ता मान्छेहरूलाई भोकै बस्नु पर्ने छैन। हामी हजुरलाई नियमित रूपमा खाना खुवाउनेछौँ, पेटभरि खाना खुवाउनेछौँ, अझ राम्रा राम्रा खानाहरू पनि खुवाउनेछौँ है। अब खानामा केही कमी कमजोरी भयो हामीलाई भन्नु होला, रुनु पर्दैन।
दाइ
हजुरलाई हामीले बस्नेको पनि
खाना मिठो छ।
खानामा एकदम केही कमजोरी छैन, हजुरले खुवाउनु भयो, आँखाबाट आँसु आउँछ होइन, पेट भराइदिनु भयो, त्यही हामीलाई सबैभन्दा खुसी छ।
बस्नेको ल अबदेखि बिहान 10 बजे र साँझ 5 बजे यहीँ आउने है त, है दाइ।
हजुर।
अब नियमित रूपमा हामी बिहान बेलुका यसरी नै खाना खुवाउन आउँछौँ। आज पहिलो दिन भएको अलिकति ढिला भएको छ है त। अब नियमित रूपमा आइदिनु होला बिहान बेलुका। हजुरलाई रुनु पर्दैन, अब के अरे भोकै बस्नु पर्दैन, हामी हजुरलाई पेटभरि खाना खुवाउनेछौँ है त, नरुनु होला है त। ल ल ल।
जति पनि साथीभाइहरू हुनुहुन्छ, भोकोलाई भोजन र प्यासीलाई पानी भन्ने एउटा अभियान छ। त्यो अभियानमा तपाईँ हामी सबै लागि परेर त्यसमा हात बढाइदिने यो सक्दो जतिजनाले हेर्नुहुन्छ सेयर गरेर हामीलाई
थाहा भइसकेको हो।
नमस्कार, जय महाकाल सम्पूर्णमा। म जय महाकाल युवा समूह शाखा दाङको अध्यक्ष हेमन्त बस्नेत र यो जय महाकाल युवा समूहको केन्द्रीय प्रतिनिधि। यो अभियान कसरी अघि बढ्यो भनेर मलाई सरले सोध्नु भएको छ। मैले भन्ने कुरा के भने यो अभियान 2076 साल चैत्र 22 गते शनिबारका दिन सुरु भएको अभियान हो। जुन बेला हाम्रो देश मात्र नभएर विश्व नै एउटा कोरोना महामारीले त्रसित थियो, आतङ्कित थियो, सम्पूर्ण नागरिकहरू आतङ्कित थिए। अब कसरी आफ्नो छोराछोरीलाई पाल्ने, अब कसरी अब जीविकोपार्जन गर्ने भनेर धेरै नागरिकहरूलाई हम्मे हम्मे थियो भने हाम्रो नेपाल सरकारले पनि एक किसिमको उर्दी जारी गरेको थियो। अब कोही पनि नागरिकहरू घर बाहिर हिँड्न पाइने छैन, एकले अर्कालाई छुन पाइने छैन, कोरोना लाग्छ, मरिन्छ भनेर यस्तो किसिमको उर्दी जारी गरिएको थियो भने त्यस्तो समयमा केही हुने खाने नागरिकहरू त केही बोरा चामल, केही खाद्यान्नहरू, ग्यास चामल लगायतका खाद्यान्नहरू स्टक राखेर पनि आफ्नो जीविकोपार्जन गर्न सफल हुनुभयो भने जो यस्ता सडक पेटीमा आफ्नो जीविकोपार्जन गरिराख्नुभएका, जो पुलमुनि आफ्नो रात दिन बिताइराख्नुभएका, घाँस बाँस कपासको कुनै पनि ठेगान नभएका यस्ता नागरिकहरू सडकमै मर्ने अवस्थाको सिर्जना भएको थियो। रोगले भन्दा अब भोकले मर्छन् कि भनेर हामीहरूले पनि सोचिरहेका थियौँ। यस्तो अवस्थामा हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले महिनौ दिनसम्म धेरै नागरिकहरू हप्तौँ दिनसँग भोक भोकै हिँडेको देख्दा र जो केही नहुने कोही नहुने नागरिकहरू रोगले भन्दा भोकले मर्छन् कि भन्ने हिसाबले यो अभियानको सुरुवात भएको हो।
के भयो? त्यसले भोलि पैसा आउँछ भन्यो, यो बनायो एकैछिनमा बनायो कि अर्को छ?
र हामी मान्छे भइसकेपछि, हामी मानवता भइसकेपछि मानवताको परिचय पनि दिन सक्नुपर्छ।
चिकनलाई देखाउनु परेन त्यसले भोलि होइन।
एउटा मानवता हराउन दिनु हुँदैन। हाम्रो समाज यस्तो समाज हामीले निर्माण गरिरहेका छौँ। कसैले एक गिलास पानी पनि फ्रीमा दिँदैन। यस्तो समयमा चराचुरुङ्गीदेखि लिएर सम्पूर्ण प्राणीहरू भोकले मर्ने अवस्था आएको थियो। यस्तो अवस्थामा भोकमुक्त राष्ट्र निर्माण गर्नुपर्छ, एउटा मानवताको पहिचान दिनुपर्छ भनेर यो अभियानलाई हामीले भन्दा पनि हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्ष लीलानाथ भण्डारीज्यूले सुरु गर्नुभएको यो अभियान हो। 17जना युवाहरूको नेतृत्व गर्दै सुरु गर्नुभएको यो अभियान हो। अहिले हामी देशका धेरै जिल्लाहरूमा छौँ। हामीले गौरक्षा महाअभियान, यसै गरी हामीले प्रत्येक शनिबार हरियो सफा नेपाल निर्माण महाअभियान अन्तर्गत हामीले सरसफाइका कार्यक्रमहरूलाई पनि हामीले अघि बढाएका हुन्छौँ। र यति भन्दै म।
के हो भन्नुहोस् त।
नमस्ते, यो हाम्रो नमस्ते, म देवेन्द्र बहादुर केसी, मेरो घर चाहिँ बुटोल 3 डोल्पा बस्छु म।
पहिला पुरा नाम भन्नुहोस् तपाईँको।
यो महाकाल संस्था चाहिँ अहिले संस्था नयाँ संस्था तपाईँको काठमाडौँ अनि तपाईँको कति 40वटा जिल्लामा रहेछ। अनि महाराजले चाहिँ ल यस्तो यस्तो हाम्रो एउटा संस्था छ, त्यो संस्थामा तपाईँहरूले आवेग भएर भोकीलाई भोजन र प्यासीलाई पानी खुवाउँ भन्ने नारा लिएर यो महाकाल भन्ने एउटा संस्था हो, महायुवा सङ्घ भनेर। त्यसमा हाम्रो एकजना बहिनी उपाध्याय सचिव छन्। अनि महाकाल आएर त्यो भन्नुभयो, हामीले त्यसको सल्लाह गऱ्यौँ। अनि सल्लाह गरेर यसो बुझ्दै जाँदा बुटोलतिर अरू अरू संस्थाहरू पनि रहेछ। तपाईँको त्यो संस्थाले चाहिँ ओपन चाहिँ खाना नखुवाउँदो रहेछ। नगरपालिकामा सल्लाह गऱ्यौँ अनि ओपन खाना खुवाए धर्म हुन्छ, यसले चाहिँ कतिजना भोको पनि छन्, तिनको पेट चाहिँ काम गरेर खान सक्नेले त खान्छन् नै, नसक्नेले चाहिँ ल हामीले यसरी खुवाउँ न त भनेर फर्स्ट सबै महाराजको उसमा सबै हामीले यो दर्ता गरियो। दर्ता गरेर नगरपालिकामा तपाईँको यो संस्था चाहिँ त्यहाँ गर्नुपर्ने छ। त्यहाँ गरिसकेपछि हामीले एउटा आश्रम तल आश्रम राखेछौँ, त्यसमा 7जना हुनुहुन्छ। यही महाकालको त्योमा फेरिमा जान नमान्ने भोकै बसेको कति त त्यहाँ बस्न मान्दैन, रक्सी चुरोट खान्छ। त्यो भएर उहाँलाई चाहिँ यो महाकालले चाहिँ यहाँ बसबारको अगाडि दैनिकी आफ्नो अहिले चाहिँ हामीले आफैले खुवाएको छौँ। अब आफूले सक्दोसम्म त खुवाउँछौँ, भोकै बसेर पनि खुवाइरहेछौँ, खुवाउँछौँ। अनि त्यो खुवाउनलाई एउटा चाहिँ प्रेरित भएँ म, ल हुन्छ महाकालको संस्था खोलेर अनि केन्द्रकोबाट पनि स्वीकृति पायौँ, गरौँ कि नै भन्यो, गर्नुहोस् तपाईँले, यो हामीले गरिरहेछौँ, हाम्रो पर्चा खोलेर हेर्नुहोस्, युट्युबमा हेर्नुहोस् भनौँ। युट्युबमा खोलेर हेर्दा सर र सबै राम्रो लाग्यो, खुसी लाग्यो। त्यो भएर प्रेरणा भएर हामीबाटै सक्षम व्यक्ति हातखुट्टा भएको गरेर खान सक्ने मान्छेले एक छाक भोकै बसे केही पनि हुँदैन, तर यिनले खायो भने यिनको केही पेट भरियो भने केही गर्नु होला भनेर त्यो खुसी लागेर मैले आफैले यो संस्था दर्ता गरेर म आफैले गरेको छु। अहिले चाहिँ हामी यसमा 7जना छौँ र म यसको मुख्य भूमिका महाराजा हुनुहुन्छ। यो महाकाल संस्थालाई यस्तो यस्तो बुटोलमा चाहिँ यस्तो छ भन्नुभयो, हुन्छ ल दर्ता गरौँ, यो तरिकाले खुवाउँ भने अब हामी नियमित डेली दैनिकी चाहिँ महाकाल संस्था कसैले चाहनु इच्छाले भयो हामी माग्दैनौँ, इच्छाले सहयोग चाहनुभयो भने दिन सक्नुहुन्छ होइन। हाम्रो नम्बर छ, फोन छ, वेबसाइट छ, सबै छ। तिमीले दिनुभयो भने ठिक छ, नदिए पनि अब तपाईँ हामीले जे सकिन्छ उहाँलाई सहयोग गरेर एउटा धारणा गरेर उहाँलाई सहयोग गरेर पीडितलाई अलिकति उचाल्यो भने, अलिकति राम्रो भयो भने केही गरेर खान सक्नु होला, गर्नु होला, आफैले पनि गर्नु होला भनेर मेरो पहिल्यैदेखि स्वभाव पनि थियो। म आफै खुवाउँथेँ, एउटा दुइटालाई खुवाउँथेँ यो संस्था नभए पनि, तर अहिले चाहिँ यो संस्थामा लाएर मलाई एकदम खुसी लाग्छ र म यो संस्था चाहिँ अगाडि बढाउने हो। हजुर, हामीले सबैले मिलेर यो सबै नेपाली सबैको संस्था हो। यो महाकाल भनेको एउटा भगवान्को नाम भए तापनि चाहिँ संस्था चाहिँ सादा हो, सबैको हो, सबैले यहाँ केही पिर नमाने आएर खान सक्नुहुन्छ। केही भयो कोही छैनन् त्यस्तो छ भने हाम्रो संस्था छ, हामी लर पनि राख्छौँ तपाईँहरूलाई, बस्न चाहनेहरूलाई त्यस्तो कोही छ भने भनिदिनु होला र तपाईँहरूले पनि आइदिनु हो। एकदम अरू हजुरलाई हृदयदेखि नै धन्यवाद छ, किनभने हामीले यो कार्यक्रम कोही पनि नभएको कारणले गर्दा यो कार्यक्रम हामी दैनिकी खुवाउँछौँ।
यो दैनिक दैनिक खुवाउनुहुन्छ?
अब समय बिहानको 11 बजे, बिहान 11 बजे, साँझ अहिले हामी एक छाक मात्रै खुवाउने भनेको छौँ, महाराजले दुई छाकै भन्नुभएको
दैनिक समय भन्नु।
साँझ 5 बजी, बिहान 10 बजी।
छ। 10 बजे अलि ढिलो होला, 11 बजे तपाईँको र साँझ 6 बजे बिचमा खुवाउने छ। जति सक्छौँ अब सहयोग गरे पनि खुवाउँछौँ, नगरे पनि यहाँ चाहिँ तपाईँहरूले आएर भोजन गरिदिनु होला। तपाईँ उहाँले मात्रै गर्नुपर्छ भन्ने छैन, कोही बाटो बिचरा भएर अल्पत्र परिन्छ भने लात नमानिकन हामी पनि यही खान्छौँ, यही खाना हो हाम्रो, हजुरले पनि यही खान सक्नुहुन्छ। यो आफ्नो घर छात्र घर मानेर आइदिनु होला, खाइदिनु होला। र दुई टाइम चाहिँ साँझ बिहान 11 बजे र साँझ 6 बजे 5:30 बजेको बिचमा दैनिक यहाँ खुवाउने हाम्रो सङ्कल्प छ, हामी खुवाउँछौँ।
खुवाउन किन हजुरलाई किन मन लाग्यो, किन किन खुवाउनु भएको?
यस्तो छ, किन मन लाग्यो भन्दा पनि मैले सुरुमा पनि भने फेरि दोहोऱ्याएँ, उहाँहरूको तपाईँ हामीहरूको मन छ तर समय छैन, होइन? मन सबैको छ, समय छ, कसैसँग धन छैन। त्यो इच्छा मेरो चाहिँ म जिन्दगीभर चाहने भने उहाँहरूसँग नै खाने बस्ने मेरो क्षमताले पुग्थ्यो भने म सुरुमा गर्थेँ। अब मैले नसक्ने भएको भएर अब यो चाहिँ एउटा महाकाल संस्थाले चाहिँ महाराज गुरु आएर ल यस्तो यस्तो गरौँ, हात बढाऊँ, ल यस्तो गरौँ गर्नुहुन्छ भनेर मलाई हृदयदेखि नै उहाँहरूको पेट भरियो भने एउटा नेपालीले खाइरहेछ कोही होटेलमा तपाईँको 1500 खान्छ, उनीहरूले भात नखाइकन हिँडिरहेको हुन्छ, तिनीहरूले यति एक छाक खाइदियो भने पनि केही उनको आत्मबल बढ्यो भने हामीलाई कुनै न कुनै चिजमा नेपाली नै हुन् काम लाग्छ या उनले साथ दिन सक्छ। बाँच्यो मान्छेले संसार देख्न सक्छ, भोकै कसैको प्राण गयो भने त्यो चाहिँ एकदम नराम्रो नै हुन्छ, सुन्दा पनि देख्दा नि। त्यो भएर मलाई मेरो आफ्नो मनदेखि नै उहाँले पनि दिनुभयो, शक्ति दिनुभयो, तर मैले चाहिँ मेरो चाहिँ यो मेरो पहिलो ठाउँ थियो, मैले सकेको थिएन, हजुरले साथ दिनुभयो, उहाँले भयो, अब यो महाकाल युवासम्म आयो, त्यो भएर मलाई प्रेरणा जाग्यो, मैले थालेँ होइन।